हेलो एन्ड नमस्ते, welcome back to another episode of Live Sachin Vlogs again. सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राख्दछु। एन्ड सबैलाई happy new year 2022। I wish हजुरको न्यु इयर 2022 2021 भन्दा साह्रै राम्रो होस्। र त्यसै गरी सबैलाई धेरै धेरै धन्यवाद। यो 2021 इयरमा सबैले साह्रै राम्रो सपोर्ट दिनुभयो र हाम्रो अब रोड टु चाँडै 2K पुग्न गइरहेको छ। सो यति सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिराख्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिदिनुहोस्। र त्यसै गरी आज यो न्यु इयरको दिन हामी साथीहरू मिलेर इनुयामा क्यासल भन्ने ठाउँ जाँदैछौँ। र अब त्यही हो, साथी गाडीमा आउँछ होइन, अनि हामीले पिकअप गर्छ। अनि त्यही हो, अब त्यही गरेर ठाउँ हुन्छ, ठाउँ कस्तो छ म नि फर्स्ट टाइम जान गइरहेको छु। सो त्यही हो, उतै गएर भेटौँ। अब साथी एकैछिनमा आउँछ। साथीहरू आइसकेको छन् यहाँ। सब ह्याप्पी न्यु इयर सबैलाई, ह्याप्पी न्यु इयर ड्राइभर साहेब, हाम्रो ड्राइभर हुनुहुन्छ यहाँ। र हामी अब यहाँ राजा छन्। सो अब चाहिँ हामी इनुयामा क्यासल भन्ने ठाउँ जाँदैछौँ। सो हामी चाहिँ on the way to Inuyama Castle छौँ। राम्रो राम्रो मान्छे साथमा भएपछि मौसम पनि राम्रै हुने रहेछ। सो दुर्गा माताको रक्षासँग हाम्रो ड्राइभर साहेब is riding safe. अब see you in Inuyama Castle है। सो हामी चाहिँ अहिले पार्किङमा आयो होइन। आजको मौसम पनि दामी छ। पार्किङमा चाहिँ छुट्टै पैसा लाग्दो रहेछ क्या हो, थाहा छैन। क्यासल चाहिँ ऊ त्यहाँ छ। यति धेरै प्याक छ कि यो झन् थर्ड पार्किङ हो। फर्स्ट एन्ड सेकेन्ड पार्किङ पुरै प्याक थियो गाइजहरू। अनि भर्खर एउटा गाडी निस्क्या भएर हामीले पार्क गर्न पाएको छौँ। सो यस्तो कुर्नुपर्छ यस्तो, अब न्यु इयरको दिन लास्टै प्याक हुन्छ नि त। अनि त्यसैले हामी चाहिँ अब 50 मिनट गाडीमै बसेर होइन भर्खर आइएको छ। गाडीको सोरुम जस्तै देखियो पुरै। अनि यहाँ चाहिँ श्राइन रहेछ। अनि एज you can C रिक्सा नि हुँदो रहेछ, मैले त जापानमा फर्स्ट टाइम देखेको। अनि ठाउँ चाहिँ यस्तो छ। अनि as you can see there, ए भगवान्, जाम कति छ। हामी झन् 50 मिनट कुरेर बसेको के, पार्किङै छैन। अनि त्यहाँबाट अब हामी यहाँ इन्टर हुन्छौँ। र त्यसै गरी यहाँ चाहिँ खानेकुरा के के हो रहेछ। चाहिँ हामी यहाँ इन्टर भइरहेछौँ। चाहिँ विस माग्ने ठाउँ रहेछ होइन। पनि छिर्छ छिर्यो। ल विस हाम्रो चाँडै युट्युबमा 100K पुरा होस् होइन। अनि as you can see here, आम्मामा भिड त के साह्रो हो। ल विस माग्यो। विस भनेको मनबाटै माग्नुपर्छ होइन। यहाँ डगी रहेछ। सो हामीले चाहिँ यहाँबाट टिकट लियो होइन। As you can see there, 550 individual, adult 15 and 15भन्दा माथिको चाहिँ एउटाको यो 550 टिकट लाग्छ होइन। सो हामी तिनजना भएपछि हामी अब यहाँ छिर्न आँट्दैछौँ। So Inuyama Castle is here guys. अब टिकट त यहाँ छ, यहाँ साथीहरू कुरिरहेछन्। अब झन् फेरि अर्को लाइन ओ त्यहाँ माथि चढ्नलाई यो अहिले चेक क्या होइन। अनि अहिले चाहिँ हामी अब यहाँ कुरेर अनि माथिबाट नै यसो भ्यू खिच्छौँ। त्यो ठाउँ चाहिँ एकदम राम्रो छ, मौसम त झनै राम्रो ठाउँभन्दा। र अझै पछाडि नै कति लाइन छ होइन। अहिले चाहिँ यो टिकटले हामी त्यहाँ अहिले जहाँ मान्छेहरू फोटो खिचिरहन् नि, भ्यू हेरिरहन् हो, त्यहाँ जान आँटेको। र त्यसै गरी अघि हामी त्यहाँ थियौँ, अहिले झन् कत्रो लाइन बढिसक्यो। न्यु इयरको बेला त एकदम प्याक हुने क्या ठाउँ। कति त्यहाँ पुग्नु भइसक्यो, सबैलाई पास सकेको छ। अब हामी जुत्ता चेन्ज गर्ने अनि त्यहाँबाट माथि पुग्छौँ है त। सो हामी चाहिँ जुत्ता काटेको अवस्था सबैले काट्दैछन्। अनि त्यहाँबाट अब यहाँ राजाहरू बसेको ठाउँ, राजाहरूले यो स्टेयर्स चढेको ठाउँ चढिँदैछौँ। यताबाट चाहिँ जाने अनि यताबाट चाहिँ झर्ने है। यस्तो डेन्जर ठाउँ रहेछ हो। ओए मरेमा ओ चढ्ने गाह्रो हुँदो रहेछ तपाईँ। हान्न मरिन। कत्रो लामो स्टेप त, कसरी चढ्छ यार? एउटा स्टेप जम्प गरेर चढ्नु परिरहेछ। होइन, माथिसम्म त पुगिन्छ। कति नेपालीहरू नै छन् त हेर त, नेपालीहरू नै छन् त यार। नेपालीहरू देखेर फर्स्ट टाइम।
अलिक केयरफुल हो है केटाहरू। त्यहाँबाट झन् खोलाको दामी भ्यू रहेछ। अनि एज you can C Nagoya झन् माथिबाट दामी भ्यू देखिन्छ होइन। यता नि छन् त छ भ्यू। अनि त्यो चाहिँ एम्युजमेन्ट पार्कहरू हो होइन, त्यो देख्न सक्नुहुन्छ भने। खै अझ कति माथितिर पुगिने हो, यत्रो लाइन छ। राजाले हेर्ने झ्याल यही हो है। अन्त निरज, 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 राजाले हेर्ने झ्याल यही होइन त?
तर सफा चाहिँ लाएर परेको। राजाले ऊ गर्दाखेरि यही बन्द गर्थ्यो।
राजाले राति बन्द गर्ने झ्याल यही हो है। सो यहाँबाट भ्यू चाहिँ दामी देखिँदो रहेछ होइन। यो पनि झ्यालबाटै खिचिरहेको हो। बिल्डिङ नै के के रहेछ होइन। अनि अघि देखेको रिभर चाहिँ यही हो। यो पनि राजाले हेर्ने झ्याल हो है साथीहरू। हेर ल, अरू दामी भ्यू यार। तर त्यो पनि झ्याल झ्याल, अब जापानिज झ्यालहरू त यस्तै हुन्छ नि त, त्यो डोरेमनहरूमा नि यस्तै हुन्थ्यो नि त एनिमीहरू भएपछि। यिनीहरू चाहिँ भर्खर यहाँ कत्रो लामो यार यो पनि। वाट्सएप यहाँ पुरै गाउँ जस्तै लागिरह पहिलोचोटि। सो हामी चाहिँ अहिले भिआइपी होइन, रेड कार्पेटमा हिँड्नु भाग्य। ओहो, अब चाहिँ पुग्यो लागि, बल्ल पुग्यो। सो भ्यू कस्तो छ भन्दाखेरि कस्तो छ, कस्तो छ, दामी। फाइनली गाइज हामी चाहिँ कति 2 घन्टाको इन्तजारपछि होइन, 1 घन्टा पार्किङमा अनि 1 घन्टा यता। राइट, त्यो चाहिँ अझै नै कुरिरहेको छन् यहाँ माथि आउन। निरज, हामी कति 2 घन्टाभन्दा बढी भयो भने त आएको।
माया 2 घन्टा कुरो हो क्या? ए मेरो मलाई त काटी लाग्यो क्या।
ओए यहाँबाट लड्यो भने त सिधै। ओ झन् हाम्रो यहाँ के हो, समुद्र हो र कि ड्याम हो? है ड्याम हो है।
झुला चढ्नु पनि पाउँछ कि?
खै
मैले त अघि फोन कुरा बोलेको थिएँ आज 2 घन्टाको लागि।
त्यो दामी हौ ठाउँ त।
ए मोबाइल चाहिँ मलाई केयर गर है, दाइले फेरि खोज्नु मिल्दैन।
त्यही त, मोबाइल खस्यो कि खस्यो, त्यो के हो है? होइन नि, त्यो हाँसहरू जस्तो लाग्यो मलाई, यिनीहरू बोट होइन, यो हाँस जस्तो लाग्यो।
यसरी घुम्नु आउँछ।
ऊ दामी यार, दामी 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 दामी। ठाउँहरू चाहिँ झन् वन्डरफुल छ होइन। यो चाहिँ ड्याम रहेछ, ड्याम यस्तो दामी, झन् पहाडै पहाड।
जानुपर्ने हो क्या?
मलाई कसम गाउँ जस्तो लागिसक्यो यार। अनि ऊ त्यो चाहिँ होइन गाइज, हामी एक दिन जान्छौँ होइन, त्यो चाहिँ एम्युजमेन्ट पार्क हो, मङ्की पार्क भनेर भनिन्छ। वान डे हाम्रो यही ड्राइभर साहबले लैजानुहुन्छ हामीलाई। अन्त ड्राइभर साहेब दिपेश, कस्तो लागिरहेछ भ्यू देखेर?
एकदम बवाल लागिरह, जाडो भइरह, के भयो?
एकदम बबाल होइन त? जाडो त्यस्तो जाडो छैन, खुट्टा बरु जाडो भएको होइन, अरू चाहिँ ठिकै छ। सो अहिले त घाम लागेको छ होइन, तर त्यहाँ चाहिँ हिउँ देख्न सक्नुहुन्छ है। अझै नि पग्लाइरहन्छ, थोरै बाँकी रहेछ। अनि त्यही हो, हल्का सेतो सेतो त छ। किन बस्न मिल्दैन? मिल्छ है। अनि गाइज भ्युज कस्तो लाग्यो त्यो पनि भनिदिउँ होइन। हल्का सिनेमेटिक त्यस्तो खिच्न पाएन, हल्का थोरै भयो नि यसो भिडियोको सुरुवात होइन। ए बा अझै कति कुरिरहेको छ, अझै 1 घन्टा लाग्छ हो माथि आउन बिचरा। यहाँ चाहिँ बल्ल आइरहेछन्। अब हामी भ्यू देखियो होइन, अब फेरि तल फर्किन्छौँ। ऊ त्यहाँ बोटिङ नै रहेछ, मैले भर्खर देखेँ। सो ठाउँ चाहिँ लास्ट बब्बाल होइन। बोटिङ सोटिङ त खै देखिया छैन अहिले, सोको लागि मात्र राखेको हो कि त्यसको लागि हो। सो त्यही हो, अब हामी फेरि भित्र जान्छौँ होइन। अनि यहाँ के के हो देख्न सकिन्छ। योहरू चाहिँ थाहा भएन के के हो होइन। जस त्योहरू चाहिँ होइन राजाको फोटो भयो, कोही राजा होला, कोही छोरा होला होइन, कोही हजुरबा होला, त्यही भयो। ठाउँ त हो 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 हो, म त नो वर्ड्स, यस्तो दामी छ कि झन् सनराइज एन्ड अल के हेरिराखौँ जस्तो, तर के गर्नु घर पनि फर्किनु पऱ्यो होइन। यहाँ झर्न चाहिँ लास्ट केयरफुल हुनुपर्छ होइन। यस्तो छ झर्ने ठाउँ, म कसम झर्छ जस्तो लागिरहेछ यार।
कत्रो ठुलो हो यो ऊ चाहिँ। अझै अब यिनीहरू अझै छिर्न पाएको छैन। अनि त्यहाँबाट चाहिँ खाली खाली छ होइन। ए तल गयो, तल जानु चाहिँ त्यस्तो बेर लाग्दैन, माथि अब स्पेस हुँदैन नि त। अनि स्पेस नभएपछि चाहिँ एकदम राख्दो रहेछ क्या वेटिङमा। तल चाहिँ कस्तो सुई सुई गइरहेको सबै होइन। होइन लुट्छ जस्तो लाग्यो गाइस, के गर्नु भन्नु, तर चिप्लो चाहिँ अति चिप्लो, त्यो माथि मोजा लाखा होइन। त्यहाँ वाट्सएपले क्या चाहिँ टाउको ठोकिदिएर पनि ब्याक क्यामेरा गर्छु। यहाँ वाट्सएप चाहिँ किन लेखेको भन्दाखेरि यहाँ टाउको ठोकिन्छ भनेर के। टाउको नठोक है केटाहरू। ओइ ओए सो यो चाहिँ होइन यो क्यासलको स्ट्रक्चर भयो है। चिस चिस मौसम, तर यो मुटु न्यानो छ। राजाले झ्यालबाट हेर्ने भ्यू यस्तो ब्युटिफुल छ। हेरिराख्ने जस्तो कि फेरि त्यहाँ बोट छ होइन, अघि नै देखायो, तर अहिले बोट चाहिँ चलाएर हिँड्छ किन थाहा भएन। त्यहाँ चाहिँ अहिले पुरै देख्न सक्नुहुन्छ नि, यो पुरै के हो यो डकहरू होला, हाँसहरू, गार्डन रहेछ। मन जलिरहेको भएर होला साथीहरू होइन, तातो तातो बास निस्किरहेको मुखबाट। अब यहाँबाट चाहिँ सनसेट पनि हुन थाल्यो साथीहरू। आज क्लाउड पनि भ्यू ओपी छ होइन, भ्यू ओपी। अनि त्यहाँ इन्डस्ट्री पनि देख्न सक्नुहुन्छ, कति पोल्युट भइरहेको छ हाम्रो एयर पोल्युसन होइन। सो अब हामी चाहिँ तल झर्छौँ साथीहरू, अगाडि हेर्छु कि यो चाहिँ जापानिज ड्रेस भयो होइन। आमामा जापानिज ड्रेसहरू त्यो राम्रो देखेको सबै जापानिज कल्चरल ड्रेसमा सबैले राम्रो देखेको। के के हो थाहा भएन है। यहाँ हेरौँ न गाइस, कत्रो छ कि यो यत्रो चढ्नु पर्ने हेर्नु चाहिँ, कत्रो चढ्नु पर्ने के, यस्तो गाह्रो झर्नलाई झन् झरेर राखेको छ। सो यहाँ पनि मोनुमेन्ट्सहरू के के रहेछ होइन राजाहरूको। अनि सो यो चाहिँ के रहेछ, सिपाहीहरू हो क्या हो, मूर्तिहरू के लेखेको रहेछ यो चाहिँ। ढुङ्गाहरू नि हो कि कसको ढुङ्गा, यो भुइँचालो आउँदाखेरि के भत्केको ढुङ्गा हो कि के हो थाहा भएन है, I'm not sure. त्यस्तै छ पुरै भाँचिएको क्यारेको होइन। यो चाहिँ त्यो के भन्छ सिपाहीहरूले लाउने यस्तै हो कि ड्रेसहरू हेरौँ न। यो चाहिँ उनीहरूको टाइटल होला, यो ठुलो यो सानो त्यो अलि सानो जस्तो जस्तै। तर घर चाहिँ एकदम दामी हो, राजाहरू त क्या लक्की के, यस्तो भ्युज पुरै देख्न पाउने होइन। के हो चाहिँ माछाको जस्तो दाना नै रहेछ। जापानिजहरूको चकटी हो, राजाहरू सुत्ने ठाउँ, जापानिजहरूको चकटी। जापानिजहरू गएर ट्रेडिसनल ड्रेसमा। And this is चाहिँ हाम्रो मियामा क्यासल यस्तो छ है ठ्याक्कै। यो चाहिँ अझै भिडियो पज गरेर होइन पढ्न सक्नुहुन्छ। सो अब चाहिँ हामी है तल झर्न लागेको। यहाँ क्यासलमा जे जे थियो होइन सबै देखियो, राजाहरू बस्ने ठाउँदेखि लिएर सुत्ने ठाउँदेखि लिएर सबै होइन, सिपाहीहरू कहाँ बस्थे सबै देखियो। त्यो ढुङ्गै ढुङ्गा रहेछ। यहाँबाट झर्ने, ए बा, म त्यो सिँढी देखेरै डर लाग्यो। फाइनल्ली क्यासलबाट बाहिर निस्केको अवस्था। एन्ड then साथीहरू त्यही बाहिर कुरेर होला कतै। अनि म चाहिँ अब जुत्ता लाउँछु होइन, प्लास्टिक चाहिँ यहाँ फाल्ने। こんにちは、皆さん。元気？今楽しい？私はどこにいる？私たち。
いいね、もう、犬山市ね。ありがとうございます。So guys, अब म चाहिँ यहाँ क्यासलबाट बाहिर निस्किन थालेको होइन, निकै रमाइलो भयो, जापानिजहरूसँग नि भेट भयो होइन। सो अब चाहिँ हामी यहाँबाट तल जान्छौँ है। अनि यो प्लेस यस्तो दामी छ है, क्यासलहरू प्रायः जस्तो सबै होइन एकदम दामी हुन्छ। त्यही नि म यो के भन्छ प्लेसको लोकेसन होइन यो डिस्क्रिप्सनमा राखिदिन्छु, इफ जान मन लाग्छ भने होइन you can see my description too. So अब चाहिँ म यहाँबाट आउट भएर होइन अरू ठाउँ पनि यसो बाहिर देखाउँछु है त। अघि चाहिँ हामी यहीँबाट आएको, अब चाहिँ यहाँबाट जान्छौँ। अरे अझै मस्त यस्तो छ, मेरो स्वर पनि पुरै सुकेको छ यार साथीहरू। टिकट अघि हामीले यहीँबाट लिएको। सो बाई बाई इनुयामा क्यासल है, निकै रमाइलो भयो। अनि त्यसपछि यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि thank you for your visit, have a safe trip home रे, thank you. अनि अब ट्रिप होम त सेफ नै हुन्छ होइन, तर बाटो चाहिँ अलिक खत्रै छ क्या फेरि, it's kind of danger होइन, अनि केयरफुल हुनुपर्छ। यो चाहिँ होइन विस माग्ने स्पट रहेछ। अनि यहाँ चाहिँ कतिले आफ्नो आफ्नो विस मागेको छ होइन, अब अर्को विस नहेरिदिउँ। त्यहाँबाट यो के जापानिजहरू भयो होइन, त्यहाँबाट यो चाहिँ प्रे गर्ने हो, हाम्रो कत्रो अग्लो हो, अघि हामी यहीँ प्रे गर्न आएको थियौँ। सो त्यही हो, पैसा त फाला फाल्छ त हौ यहाँ त है। यहाँ के हो मलाई पनि थाहा छैन, यो 1000 येन चाहिँ कस्तो पानीमा हाल्ने रे, अनि त्यहाँबाट के सजाएर राख्ने के हो, भ्यागुताको पूजा भइरहेछ त्यहाँ है। पैसा त फाला फाल केही छ नि त, भइगयो नि त होइन। त्यो ठाउँ चाहिँ यस्तो दामी छ है। इफ हजुर नि यहीँ इनुयामाको नजिकै हुनुहुन्छ भने होइन यो ठाउँ भिजिट गर्न पक्कै पनि नबिर्सिदिनु होला। एन्ड then अब चाहिँ यहाँबाट बिदा हुँदैछौँ, साथीहरू गाडीमा पुगिसक्यो अरे। अनि त्यही हो, अझै नि कतिजना आउँदैछन्। यो चाहिँ सबै यहाँ रुल्स एन्ड रेगुलेसन भयो, सोसल डिस्टेन्स यताउति, सेनिटाइजर होइन। So bye bye Inuyama shrine, Inuyama castle होइन, निकै नै रमाइलो भयो। अनि अब चाहिँ साथीहरू यहाँ हो यो कहाँ छ हो यो होइन सपमा छ, अनि अब त्यहीँ भेट्ने होइन, अनि त्यहाँबाट घर जाने कि के जाने अब होइन, कता जाने त्यो डिस्कस हुन्छ। कस्तो दामी बाइक हो त्यताको चाहिँ, ठिकै छ होइन। सो अब चाहिँ यसो साथीहरूसँग भेट्थ्यौँ। केहरू छन् केटाहरू यहाँ, केटा ओ केटा,
ल ल तिन आँट देऊ नि त ल मेरो गाडीको लागि।
नागोया क्यासल हो यो, यहाँ रे नागोया क्यासलको हो के हो। यहाँ चाहिँ अब यसो सम्झना होइन केही, अब चाहिँ चपस्टिकहरू भयो। आमा समुराईको यताउति इनुयामा क्यासलको त्यहाँबाट यस्तो यस्तो स्विट्सहरू छ, यस्तो यो पेनहरू पनि रहेछ, समुराई यताउति। आमा यो चाहिँ कति 35,000को अरे, आमा 35,000। राइट, महँगो छ नि, कहाँ सजिलो छ र। यस ठाउँ चाहिँ दामी दामी होइन। यो चाहिँ पुरै नागोया क्यासलको, यो मेरो उसमा पनि छ हो यो सानोमा होइन, नागोया क्यासलबाट मैले पनि लिएको थिएँ। अब घर जाऊँ न त, के छ र। सो अब यहाँबाट घर जान्छौँ होइन। सो गाइज अब भ्लग चाहिँ एन्ड हान्ने भएन, अनि अति रमाइलो भयो इनुयामा क्यासलमा। दिवेश सोल्टी कहाँ छौ तिमी? यो चाहिँ आज चाहिँ अति रमाइलो भयो होइन, के टेन्सन नि भएन, लोकेसनको के झन्झट नि भएन होइन, दामी पारामा आइयो घुमियो, अनि अब घर जाँदैछौँ। सो त्यही हो गाइज है, अनि I hope रमाइलो लाग्यो होला हजुरहरूलाई नि। भ्लग त्यति लामो भएको छैन, म आफैलाई थाहा छ। अनि त्यही हो, सपोर्ट गरिदिइराख्नु। अनि अब रोड टु 2K subs छ, अब 2K चाहिँ पुऱ्याउनै पर्ने हुन्छ, बाध्यता छ। सो त्यही हो, अब see you in next vlog है। Keep supporting, keep loving, take care and love you all.